साथीहरू ल है, आइयो है ड्युटीमा। साथीहरू रेडी हुँदैछ। ल सुरु गर्ने होइन साथी हो? कामको तयारीमा भाइले मोबाइल हेर्दैछन् है। यस्तै छ यो गाउँ हो, आज पुरै काट्नु पर्ने होइन। यो गाउँको रोडहरू सबै गाउँभित्रभित्र गल्ली गल्ली सबै यसरी चाहिँ काट्नुपर्ने छ होइन यो घाँसहरू। ल यही घाँसहरू काट्ने हो आजको दिन चाहिँ यस्तै छ। अब फेरि अर्को भ्लगमा भेटौँला है। के छ दाजुभाइ भन, ठिक छ। ल है गाइस, लगभग 1.5 किलोमिटर जति काटियो होला होइन सुरु गरेदेखि। अब यो गाउँ सकियो होइन, अब सायद पल्लो गाउँ जानुपर्छ होला। साथीको चाहिँ त्यहाँ तेल सकिएर चाहिँ उसले चाहिँ बोसलाई फोन गर्दैछ। उसले चाहिँ अब तेल मगाएर चाहिँ काम सुरु गर्नुपर्ने हुन्छ। एकछिन रेस्ट भनेको छ होइन। मैले चाहिँ अब यहाँसम्म एन्डिङ गरेर चाहिँ यो चोकसम्म चाहिँ एन्डिङ गरेर अनि यहाँदेखि बाँकी चाहिँ भोलि काट्ने भन्ने कुरा छ। अब यसपछि हामी चाहिँ पल्लो गाउँमा गइन्छ होला, त्यसपछि आरामै हुन्छ भनेको छ साथीले चाहिँ। एकछिन आराम गरेर चाहिँ अहिले फेरि सुरु गर्नुपर्ला। साथी के भयो? हेलो के भयो? तेल सक्यो? अब एकछिन आराम गर्ने, ए सामान काट्ने, यसपछि चाहिँ अब पल्लो गाउँमा जाने भन्दैछ होइन। यो चोकदेखि चाहिँ सायद भोलि काटिन्छ। यस्तै छ। यो गाउँ छिर्दै आएको त एउटा नौलो कुरो देखेँ। ल है साथी हो, यो चाहिँ एकदम नौलो हो यहाँको लागि होइन, यहाँको लागि होइन तपाईँहरूको लागि चाहिँ एकदम नौलो कुरो हो। यो चाहिँ नेपालमा हामीले जमुना भन्ने गरिन्छ नि, हो त्यही प्रकारको जमुना, तर यो चाहिँ चाइनिज जमुना। ल हेर्नुहोस् त, लटम्मै फलेको छ, कसैले खाँदैन, अब के भन्ने, अब कसैलाई इन्ट्रेस्टै छैन। ल हेर्नुहोस् त कति मजाले फलेको छ, नौलो है, खानुभएको छ कि छैन? साथीले उताबाट काटेर हामी चाहिँ यताबाट काटेर आउँदाखेरि ठ्याक्कै सक्यो होइन। अब चाहिँ यो पारा काट्ने अब चोकमा साथी रेडी हुँदैछ। अब चाहिँ पारा काट्ने हो। त्यो पाराको चाहिँ पुरै काट्नु पर्दैन होइन, बिचमा चाहिँ ट्र्याक्टरले काट्छ। यो एउटा चाहिँ फुटबल ग्राउन्ड हो। यसको छेउछेउमा चाहिँ यसरी काट्ने गरिन्छ। यो साथीले काट्दैछ। अब यो सकेपछि तिर चाहिँ तपाईँहरूले सायद यो देख्नुभएको छ कि नै, यसो नेटतिर सर्च गर्नुभयो भने चाइनाको चाहिँ मसान घाट त नभनौँ होइन, यसलाई चाहिँ राख्ने ठाउँ भनेर भनिन्छ होइन। तपाईँहरूले नेटमा हेर्नुभयो भने सायद यो पाउनुहुन्छ, भेट्नुहुन्छ। यो किसिमको डाँडामा चाहिँ यसरी चाहिँ उनीहरूले स्तम्भ बनाएर चाहिँ राखेको हुन्छ आफ्नो मृतक मान्छेहरूको, जुन कि तपाईँहरूले नेटमा पनि हेर्न सक्नुहुन्छ। ल साथी हो, आजको काम चाहिँ सकियो है, सकियो। यो पार काटेर पनि भर्खर भ्याइयो होइन। यस्तै छ यी दुःख सुख है चलिरहेको छ। भर्खर पार काटेर भ्याइयो। साथीहरू त्यहाँबाट चाहिँ आउँदैछन्, अलिअलि छुटपुटहरू काटेर होइन। काम सकिएको छ। कहाँदेखि कसरी हेर्दै हुनुहुन्छ होइन, फेसबुकदेखि हेर्दै हुनुहुन्छ भने फलो गरिदिनु होला र युट्युबदेखि हेर्दै हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला, ताकि तपाईँहरूको सहयोगले चाहिँ म अझै अगाडि बढ्न सफल रहौँ होइन। यही भन्दै आजको ब्लग यही बन्द गर्न चाहन्छु। भोलिका दिनहरूमा फेरि तपाईँहरूको माझ नयाँ नयाँ चाहिँ गाउँ एरिया काम यसैको विषयमा लगाएर लिएर चाहिँ म आउने गर्दछु। हस् त, धन्यवाद।